नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एसईई को नतिजामा गत वर्षभन्दा केही सुधार भएको छ। सार्वजनिक गरेको नतिजामा माथिल्लो जीपीए ल्याउनेको संख्या बढेको देखिएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई को नतिजा गत वर्षभन्दा सुधार भएको बताए। उनका अनुसार 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या गत वर्षभन्दा 9,633 जना रहेकोमा यस वर्ष 22,475 जना रहेका छन्। गत वर्ष यो संख्या कुल परीक्षार्थीको 1.94% रहेकोमा यस वर्ष बढेर 4.63% पुगेको शर्माले बताए। त्यस्तै 2.3 देखि 3.660 जीपीए ल्याउने परीक्षार्थीको संख्या गत वर्ष कुल परीक्षार्थीको 8.4% रहेकोमा यस वर्ष बढेर 11.36% पुगेको छ। यस वर्ष माथिल्लो रेन्जको जीपीए ल्याउनेको संख्या गत वर्षभन्दा बढी छ। उनले भने, अध्यक्ष शर्माले कोभिड-19 को महामारी रोकिएपछि विद्यार्थीको पढ्ने समय पर्याप्त पाएको नतिजामा सुधार भएको बताए। विगतका वर्षहरूमा विद्यार्थीले कक्षा कोठामा नियमित उपस्थित हुन नपाएको र शिक्षक शिक्षिकासँग भौतिक रूपमा नै परामर्श गर्न नपाएको नतिजा कमजोर देखिएको उनको भनाइ छ। त्यस्तै विद्यालय र कक्षा कोठाको अवस्था सुधार र परीक्षा प्रणालीमा आएको सुधारका कारण पनि नतिजा राम्रो आएको उनको दावी छ। कोभिड महामारी सकिनुको अलावा यो नतिजाले देखायो कि विद्यालय र कक्षाको कोठाहरूको वातावरणमा सुधार आउँदैछ। त्यसपछि परीक्षा प्रणालीमा भएको सुधार तथा उत्तर पुस्तिका परीक्षणमा भेरिएसन कम हुने गरी गरेको सुधारले गर्दा रिजल्ट राम्रो देखियो। शर्माले भने, बोर्डले यस वर्षदेखि अङ्ग्रेजी, गणित र विज्ञान विषयमा स्तरीकृत परीक्षा प्रणाली लागू गरेका कारणले नतिजा सुधार आएको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको अभियोग लागेका टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कार्यरत मेडिकल ल्याब टेक्नोलोजिस्ट लेखनाथ भट्टराई विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रयोगशालामा दर्ता प्रक्रिया अगाडि बढाउन सहजीकरण गरिदिने भन्दै उनले सेवाग्राहीसँग रु 50,000 घुस लिँदै गरेको अवस्थामा आयोगले केही दिन अघि पक्राउ गरेको थियो। आरोपी भट्टराईलाई बिगो बमोजिम कारबाहीको माग गर्दै आज मुद्दा फिर्ता गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिए। त्यस्तै आयोगले आजै सप्तरी जिल्लाको अग्नि साइर कृष्णा शरणको गाउँपालिका 5 वडा अध्यक्ष सबदुल मिया विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। भवन निर्माण सम्पन्न भएको सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग रु 50,000 घुस लिँदै गरेको अवस्थामा इटहरीबाट गएको आयोगको टोलीले केही दिन पहिले पक्राउ गरेको थियो। आरोपी वडा अध्यक्ष विरुद्ध बिगो बमोजिम कारबाही हुनुपर्ने माग गरिएको आयोगले जनाएको छ। सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा घाइते हुने एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। बिहिबार बिहान राप्ती लोकमार्ग अन्तर्गत डाङ सल्यान सडक खण्डको कपुरकोट 3 चौर खोला नजिक लत्रिएको विद्युत तारले रा 1 ख 834 नम्बरको बसलाई छुँदा बसमा करेन्ट प्रवाह भएको थियो। त्यस क्रममा करेन्ट लागेर घाइते भएको गाडी धनी सल्यान छत्रेश्वरी गाउँपालिका 6 राणा गाउँ 37 वर्षीय महेन्द्र ओलीको मृत्यु भएको हो। उनको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले बताए। यसअघि सोही घटनामा रोल्पाको गङ्गादेव गाउँपालिका 4 का अन्दाजी 70 वर्षीय बलराम डाङ्गी र उनका छोरा अन्दाजी 40 वर्षीय टोपलाल डाङ्गीको मृत्यु भएको थियो। कोशी प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापाको नियुक्त भएका छन्। थापाले प्रदेश सभाका 47 सदस्यको समर्थन आफूलाई रहेको भन्दै बिहिबार साँझ प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। थापाले आफ्नो दलका 29 प्रदेशसभा सदस्य, माओवादी केन्द्रका 12 जना, नेकपा एकीकृत समाजवादीका 4 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै दावी पेश गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्तिलाई लिएर एमालेका विद्यार्थी संगठन अनेरा स्वबियुले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शन मार्गस्थित रत्न राज्य लक्ष्मी क्याम्पस आरआर क्याम्पस अगाडि प्रधानमन्त्री प्रचण्ड विरुद्ध अनेरा स्वबियुले प्रदर्शन गरेको हो। उनीहरूले राष्ट्रपति प्रधानमन्त्री राजीनामा दिई राष्ट्रको बेइज्जत गर्न पाइँदैन, भारतको गुरुवस्त्रधारी प्रधानमन्त्री चाहिँदैन, नेपालको सार्वभौमिकता माथि हावा बोल्न पाइँदैन, हामी बनाउँछौँ हाम्रो देश चाहिँदैन, दिल्लीको परिवेश कठपुतली सरकारको मुर्दाबाद, हामी हाम्रो प्रधानमन्त्री छान्न सक्षम छौँ लगायतको नारा लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। Roads to the Valley the legacy of Sardar Pritam Singh in Nepal पुस्तक विमोचन कार्यक्रममा सोमबार प्रधानमन्त्री प्रचण्डले एक पटक आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले धेरै मेहनत गरेको दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएका थिए। यसअघि प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजीनामा मागेको थियो। बुधबार संसदको बैठक सुरु भए लगत्तै विशेष समय लिएर बोलेको एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। जानकी समाचारमा अब एकैछिन व्यावसायिक विश्राम, विश्रामपछि पुनः आउनेछौँ।
घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Quicks Chips, Crunch ko Punch.
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। भोलि शुक्रबार देशभरिका स्थानीय तहका जनप्रतिनिधि काठमाडौँ आउने भएका छन्। संघीय सरकारले वित्तीय समानीकरण अनुदान अन्तिम किस्ताको 50% रकम कटौती गरेको विषयमा गाउँपालिका तथा नगरपालिका सङ्घहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। नेपाल नगरपालिका सङ्घका अनुसार बिहिबार उपत्यकामा रहेको स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँमै बस्न र शुक्रबार 10 बजेसम्म देशभरिका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँ आउन आह्वान गरेको हो। गाउँपालिका राष्ट्रिय महासङ्घीय अध्यक्ष लक्ष्मी देवी पाण्डेले आजको मन्त्री परिषद बैठकले 40% वित्तीय समानीकरण अनुदान दिने निर्णय गरेको सुने पनि सार्वजनिक नभएकोले आन्दोलन गर्न लागि बताइन्। बिहिबार सूचना तथा सञ्चार मन्त्रालयले सार्वजनिक गरेको मन्त्री परिषदको निर्णयमा भने उक्त विषयले प्रवेश पाएको देखिँदैन। नेपाल नगरपालिका सङ्घ गाउँपालिका राष्ट्रिय महासङ्घले देशैभरिका स्थानीय तहलाई खबर गरेर काठमाडौँ आउन भनिसकेको जनाएका छन्। गत अर्थ मन्त्रालयलाई बारम्बार चालु आर्थिक वर्ष 2079-80 को वित्तीय समानीकरणको अन्तिम किस्ताको 50% अनुदान कटौती नगर्न आग्रह गर्दा नमानेको भन्दै सङ्घीयता बचाउनको लागि भन्दै दुवै पालिका सङ्घहरूले आन्दोलनको तयारी गरेका हुन्। पालिका सङ्घहरूले मन्त्री परिषद तुरन्तै निर्णय नगरे भोलि बिहान पत्रकार सम्मेलन गरेर औपचारिक विरोधको कार्यक्रम सार्वजनिक गरेर घेराउ सुरु गर्ने तयारी गरेको नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताए। 8 असारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले वित्तीय समानीकरण अनुदान कटौती नगर्न अर्थ मन्त्रालयलाई पत्र लेखेको थियो। चालु आर्थिक वर्ष 2079-80 को वित्तीय समानीकरण अन्तिम किस्ताको 50% अनुदान कटौतीपछि स्थानीय तहहरू मारमा परेको भन्दै वित्तीय आयोगले अर्थ मन्त्रालयले परिपत्र गर्दै यस्तो आग्रह गरेको थियो। यसअघि गाउँपालिका राष्ट्रिय महासङ्घका नेपाल र नेपाल नगरपालिका सङ्घले आयोगका अध्यक्ष बालानन्द पौडेलसँग भेटेर पहल गर्न ज्ञापन पत्र बुझाएका थिए। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको राजस्व अनलाइनबाट तिर्न मिल्ने व्यवस्था गरेको छ। परीक्षणका रूपमा गण्डकी प्रदेशबाट सेवाको सुरुवात भएको छ। यसलाई केही हप्तापछि नै देशभरिका यातायात व्यवस्था कार्यालयहरूका सेवाग्राहीका लागि विस्तार गरिने भएको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात मन्त्री प्रकाश ज्वालाले अनलाइनबाटै लाइसेन्सको राजस्व तिर्न मिल्ने बताइएको छ। यातायात व्यवस्था कार्यालयहरूमा लाग्ने लामो लाइन हटाउन र घरमै बसेर राजस्व तिर्न मिल्ने सेवा उपलब्ध गराइएको छ। यातायातबाट बिचौलियालाई हटाउन पनि यो सेवाले सहयोग पुग्ने उनको दावी छ। अब लिखित र ट्रायल परीक्षामा पास भएकाहरूले अनलाइनबाटै राजस्व भुक्तानी गर्न सक्छन्। कनेक्ट आइपिएस सहित ई सेवा, खल्ती लगायतका वलेट मार्फत लाइसेन्सको राजस्व भुक्तानी गर्न सकिन्छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले सेवा लिन लाइन बस्नै पर्ने अवस्था हटाउन अनलाइन सेवा थालिएको बताउँछन्। गण्डकीमा परीक्षण सफल भएपछि देशभर नै यो सेवाको सुरुवात हुने उनले बताइएको छ। नेपालगञ्ज स्थित कारागारमा एक कैदीको मृत फेला परेका छन्। जानकी गाउँपालिका 6 23 वर्षीय नीरज गुप्ताले आज बिहान शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएको छ। गुप्ता 3 वर्षदेखि कैद सजाय भोग्दै आएको थियो। घटनाबारे मृतकका परिवार र आफन्तलाई खबर गरिएको छ र आत्महत्याको कारणबारे प्रहरीको अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। सङ्घीय सरकारले सिधै सेवाग्राही लाभग्राहीको खातामा पठाइदिन थाल्यो सामाजिक सुरक्षा भत्ता। वृद्ध भत्ता, अपाङ्गता भत्ता, एकल महिला भत्ता लगायत सामाजिक सुरक्षा बापतको भुक्तानी सङ्घीय सरकारले नै सोझै लाभग्राहीको खातामा हालिदिन सुरु गरेको छ। सङ्घीय सरकार मातहतको जिल्ला कोष तथा लेखा नियन्त्रणको कार्यालय मार्फत यस भुक्तानी गर्न थालिएको पञ्जीकरण विभागका महानिर्देशक भक्क प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार यही वर्षदेखि स्थानीय तह EAFT electronic fund ट्रान्सफरबाट सिधै लाभग्राहीको खातामा रकम पठाउने योजना महालेखा नियन्त्रणको कार्यालयको थियो। त्यसै आधारमा हामीले ब्याङ्कहरूसँग अन्तर्क्रिया गरेर नेपाल क्लियरिङ हाउसको सहयोगमा यो काम सुरु गरेका छौँ। यस सङ्घीय सरकारको दायित्व रहेको यस्तो भुक्तानी यसअघि स्थानीय तह मार्फत गरिन्थ्यो। सङ्घीय सरकारले स्थानीय तहको खातामा रकम पठाउँथ्यो। उक्त रकम कतिपय पालिकाले नगदमा परिणत गरेर पालिका कार्यालय र वडा कार्यालयमा बोलाएर कतिपयले कर्मचारी खटाएर लाभग्राहीको घरै पुगेर दिने गरेका थिए। कतिपयले पालिकाले भने ब्याङ्क खातामै जम्मा गरिदिन्थे। अब यो रकम नगरपालिकाले भूमिका सूची आवधिक गर्न मात्रै हुने भएको छ। नगरपालिकाले सूची आवधिक गरेर भुक्तानी आदेश दिएपछि कोष तथा लेखा नियन्त्रणको कार्यालयले नै खाता पैसा पठाउनेछ। अब प्रक्रिया छिटो हुन थालिएको छ। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।